Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 11 को केही न्युमेरिकल्सहरू लिएर आएको छु र न्युमेरिकल छ डीसी सर्किटबाट। सो आज सल्भ गरिनुपर्ने पहिलो क्वेसनलाई हामी यहाँ देख्न सक्छौँ। If 10 meter long manganin wire 0.13 centimeter in diameter has resistance of 3.4 ohm, find the conductivity and resistivity of manganin. Okay, यस्ता खालका न्युमेरिकलहरू चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छन्। Okay, now let us solve it. Solution. हामीले यहाँ गिभन कन्डिसन्सहरूलाई लिस्ट गर्नुपर्ने हुन्छ। गरिसकेकोहरूले मलाई यहाँ गिभन कन्डिसन लिस्ट गर्नलाई हेल्प गर्ने त। हामीलाई लेन्थ कति दिएको छ? Length L is equal to 10 meter. So त्यस्तै गरिकन डायमिटर दिएको छ हामीलाई 0.13 सेन्टिमिटर। यसलाई चाहिँ हामी मिटरमा कन्भर्ट गर्नुपर्ने हुन्छ। 0.13 into 10 to the power minus 2 गरियो भने यो मिटरमा जान्छ। त्यस्तै गरिकन हामीलाई म्याङ्गानिन वायरको चाहिँ रेसिस्टेन्स दिएको छ। सो रेसिस्टेन्स हामीलाई दिएको छ 3.4 ओम र त्यस्तै गरिकन हामीले क्यालकुलेट गर्नुपर्ने छ कन्डक्टिभिटीलाई, जसलाई चाहिँ हामी सिग्माले नोट गर्छौँ, र अर्को चाहिँ रेसिस्टिभिटीलाई, जसलाई चाहिँ हामी रोले नोट गर्छौँ। सो here we know, हामीलाई के थाहा छ त नानी हो? लु भन त। सिग्मा भनेको 1 अपन रो हो। 1 अपन रो भनेको रेसिस्टिभिटी। रेसिस्टिभिटी निकाल्ने फर्मुला के हो? आरए अपन एल, के होइन नानी हो? So this is equal to L by RA. So हामीलाई क्वेसनले डायमिटर दिएको कारणले गर्दाखेरि नि यो एरियालाई हामीले डायमिटरको फर्ममा लेख्नुपर्छ। यसलाई स्टिल के लेख्न पाइन्छ त भन्दा एल अपन आर, एरिया भनेको pi d square by 4। So pi d square by 4 हुन आउँछ यहाँ। यति गरिसकेपछि therefore sigma is equal to कति बन्यो त भन्दाखेरि 4L upon pi RD square बन्यो। सो अब हामीलाई लगभग लगभग सबै भ्याल्युहरू दिएको छ, ती भ्याल्युजहरूलाई सब्स्टिट्युट गरौँ। यो हुन आउँछ 4 टाइम्स लेन्थ कति दिएको छ अरे? 10 बाई, सो पाई हामी क्यालकुलेटरबाटै सिधै युज गर्छौँ यसको भ्याल्यु। Are कति दिएको छ रेसिस्टेन्स? 3.4। त्यस्तै गरिकन डायमिटर कति निकालेका छौँ हामीले? 0.13 into 10 to the power minus 2 square पनि गर्नु पर्यो। Very good boy. लु त क्यालकुलेट गरेर मलाई छिटो भन्नु त यसको भ्याल्यु कति आउँछ। आफ्टर it's calculation हाम्रो आन्सर आउँछ 2.2 into 10 to the power 6। अब हामीले कन्डक्टिभिटीको युनिटलाई बिर्सिनु भएन, त्यो भनेको per ohm per meter. Is that clear all of you? अब हामीसँग कन्डक्टिभिटी आइसकेको छ, रेसिस्टिभिटी निकाल्नलाई कुनै आइतबारै भएन। नाउ ल रेसिस्टिभिटी भनेको चाहिँ 1 अपन कन्डक्टिभिटी पनि हो कि होइन? यिनीहरू दुईटा एकअर्कामा इन्भर्स रिलेसन राख्छ। त्यसो भए this is equal to 1 upon, भन त सिग्माको ठाउँमा के लेख्न पाइयो? 2.2 into 10 to the power 6 लेख्न पाइयो। लु त क्यालकुलेट गरेर भनौँ त यो कति आउँछ। सो आफ्टर it's calculation यसको भ्याल्यु हुन आउँछ 45 into 10 to the power minus 8 ohm meter. So यो प्रब्लमलाई चाहिँ हामीले यसरी सल्भ गर्नुपर्ने हुन्छ। Is that clear all of you? So आजको क्लासमा सल्भ गरिनुपर्ने दोस्रो क्वेसन छ, find the potential difference between the points B and D in the network given below भनेको छ र हामीलाई यहाँ एउटा नेटवर्क दिएको छ। यो सर्किटबाट हामीले potential difference at a point B and D calculate गर्नुपर्ने छ। मैले थ्योरी पढाउँदाखेरि के भनेको छु भने जङ्सन भनेको दुई वा दुईभन्दा बेसी तारहरू आएर मिट भएको ठाउँलाई के भन्छ नानी हो? जङ्सन। जहाँ जङ्सन आउँछ त्यहाँनिर करेन्ट डिभाइड हुन्छ भनेर भनेको छु। भनेपछि यहाँनिर एबिसी भन्ने यो जुन एउटा यहाँ लाइन गएको छ यतापट्टि, यो एबिसी र एडिसी मा चाहिँ भिन्न भिन्नै करेन्ट फ्लो हुन्छ, किनभने यहाँनिर के छ? जङ्सन छ। अब my dear student, current बाँडिँदाखेरि बराबर बाँडियो कि डिफरेन्ट बाँडियो भन्ने कुरा एकदम मजाले हेर्नु पर्यो। त्यो केमा भर पर्छ भनेर हामीले पोटेन्सियल डिभाइडरमा पढिसकेका छौँ, रेसिस्टेन्समा। केमा? रेसिस्टेन्समा। यहाँ सुन त, एबी र बिसी मा कनेक्ट भएका रेसिस्टेन्सहरू सेरिजमा छन् मान्छौ। यो दुईटा रेसिस्टेन्सहरू सेरिजमा हुन्। सेरिजमा हुन् भने टोटल रेसिस्टेन्स कति हो? ओके, त्यसो भए आरएबिसी भनेको 5 ओम रहेछ। त्यस्तै गरिकन आरएडिसी मा कति रेसिस्टेन्स छ? 3 ओम प्लस 2 ओम कति छ? 5 ohm. Therefore RABC is equal to RADC रहेछ। हेर त एकचोटि, दुइटैको 5 5 ओम हो नि त, कि होइन हो? त्यसो भए त्यहाँनिर करेन्ट बराबर बाँडिन्छ भन्न पाइन्छ। Hence current through AB must be is equal to current through AD. यहाँबाट गएको करेन्ट कति छ? जङ्सनतिर गएको करेन्ट कति छ? 2 एम्पियर। 2 एम्पियर हो भने यता कति गएछ? 1 एम्पियर। यता कति गएछ? 1 ampere, which is equal to 1 ampere भन्न लेख्न पाइयो। अब यति कुरा थाहा भइसकेपछि हामीले पोटेन्सियल एट एबी कति छ निकाल्न सक्छौँ? आरामले सकिन्छ। रेसिस्टेन्स दिएको छ, करेन्ट बगेको दिएको छ। Now potential at AB भनेको यसलाई हामी भिएबी गरिदिउँ, is equal to, so यहाँनिर भनेको I into are हुन्छ। आई भनेको हामीसँग थियो 1 एम्पियर टाइम्स रेसिस्टेन्स कति दिएको छ? 2 ओम। सो यसो गर्दा यो कति आयो? 2 भोल्ट आयो। र my dear student, यो भिएबी भन्नु नै भिए माइनस भिबी हो। फेरि once again potential at यसलाई कति लेख्न पाइयो? VAD लेख्न पाइयो। Is equal to यसमा पनि फर्मुला I into R नै हो। So I into R dash गरौँ, किनभने रेसिस्टेन्स फरक छ, तर बगेको करेन्ट चाहिँ के छ? सेम छ। 1 इन्टु 3 गर्दाखेरि यो कति आउने भयो? 3 भोल्ट। यसलाई हामीले यो माथिको जस्तै लेख्दाखेरि कसरी लेख्न पाइयो हेर त एकचोटि, VA minus VD लेख्न पाइयो। So VA minus VD। So यहाँसम्म बुझ्यो भने अब एकचोटि क्वेसनलाई ध्यान दिएर हेरौँ त नानी हो। Find the potential difference between the points B and D भनेको छ। भनेपछि क्वेसनले हामीलाई के निकाल्नु भनेको? एकर्डिङ टु क्वेसन, क्वेसनले हामीलाई VBD निकाल भनेको हो कि होइन? सो यो VBD को फर्मुला चाहिँ यसरी नै लेख्दा कति बन्छ भने नि नानी हो, VAB minus VAD बन्छ यो फर्मुला। हामीलाई क्वेसनले सोधे अनुसार VBD लाई चाहिँ हामी VAB minus VAD लेख्न पाउँछौँ। एउटा कुरा के विचार पुऱ्याउनु पर्यो भने नानी हो, यो वायरमा यहाँदेखि यहाँसम्म भएको पोटेन्सियल भनेको VAD हो। कुरो बुझ्छ है बुझ्दैन? यहाँ कति पोटेन्सियल छ भन्दाखेरि VAD मा जति पोटेन्सियल छ यहाँ पनि त्यति नै छ। यो B भन्ने पोइन्टमा कति पोटेन्सियल छ भन्दा VAB मा जति पोटेन्सियल छ यो पोइन्टमा त्यति नै पोटेन्सियल छ। र हामीलाई क्वेसनले चाहिँ पोइन्ट B र D मा पोटेन्सियल डिफरेन्स क्यालकुलेट गर भनेको छ। यहाँको पोटेन्सियल कति अरे अब भन त मलाई? VAD। यहाँको पोटेन्सियल कति अरे? VAB। भनेपछि VAB minus VAD हुनुपर्छ कि बुझिएन हो? सो अब यहाँ हेरौँ त VAB लाई कति लेख्न पाइन्छ हेरौँ त एकचोटि। My dear student, do not get confuse, VA minus VB लेख्न पाइँदैन भनेको। VAB भनेको त VA minus VB हो नि त। त्यस्तै गरिकन माइनस, यसलाई हामी ब्राकेटमा लेखौँ। अब VAD लाई चाहिँ कति लेख्न पाइन्छ? VA minus VD। So VA minus VD लेख्न पाइन्छ यसलाई। यदि पाइयो भनेपछि this is equal to VA minus VB minus VA plus VD भयो। त्यसो भए यहाँ VA र VA काटियो, त्यसो भए यहाँनिर आयो VD minus VB। ल यति गरिसकेपछि अब विद्यार्थीले मलाई सजिलै भन्न सक्छ VD को भ्यालु कति अरे नानी हो? 3 भोल्ट, किनभने यो A देखि D सम्म एउटै हो। त्यसो भए यसलाई हामी लेख्न पाउँछौँ 3 भोल्ट माइनस VB को भ्यालु कति? 2 भोल्ट। त्यसो भए यसलाई हामी लेख्न पाउँछौँ 2 volt is equal to 3 minus 2 is 1 volt is our required answer. So यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्रब्लम, यो प्रब्लमलाई चाहिँ हामीले यसरी सल्भ गर्नुपर्ने हुन्छ। Is that clear? So I hope आजको यो भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। आउँदो लेक्चर्सहरूमा पनि यस्तै इन्ट्रेस्टिङ प्रब्लम्सहरूलाई सल्भ गर्दै उपस्थित हुने बाचाका साथ आजलाई म बिदा माग्दछु। हस् त, take care, enjoy and keep watching Edu Sansar.